राज्यको अङ्ग भनेको नेपाल प्रहरी भएको हिसाबमा नेपाल प्रहरीमा हिरासतको अवस्था कस्तो छ, हिरासत कस्तो हुनुपर्ने भन्ने कानुनी व्यवस्था छ र त्यो संरचना नेपाल प्रहरीले किन बनाउन सकिरहेको छैन, त्यसको यथार्थ पनि फेरि हामी सबैमा जगजाहेरै छ। हिरासतमा अनिवार्य डिजिटल प्रविधिबाट मोनिटरिङ हुनुपर्ने, त्यसको लागि प्रहरीको चाहिँ हिरासत व्यवस्थापन अलिकति तोकेर त्यसलाई व्यवस्थित गराउने, हिरासतमा को कति बेला आयोदेखिको सबै उसको बिलोङ्गिङ्सहरूको समेत सम्पूर्ण रेकर्ड राख्नुपर्ने भन्ने चाहिँ हाम्रो कानुनी व्यवस्था छ। अब गर्न सकिनेसम्म प्रहरी कार्यालयबाटै अथवा आफ्नो तहबाटै हुन सक्ने कुराहरूमा चाहिँ कम उमेरको व्यक्तिहरूलाई अथवा जघन्य अपराध गर्ने र सामान्य हिसाबमा पक्राउ परेका व्यक्तिलाई छुट्टै छुट्टै हिरासतमा राख्नुपर्ने भन्ने व्यवस्था छ। त्यसको लागि हाम्रो संरचना कतिका छन् त भन्ने कुरा पनि एउटा रहन्छ। हिरासतमा मृत्यु अघि एकजना सरले भन्नुभएको थियो, यो जब दलितको इस्यु आयो तब मात्रै यी सामाजिक सञ्जालदेखि सबैहरू तातिया छन्, तर साँच्चै यो मात्रै त होइन, हिरासतमा चाहिँ धेरै मृत्यु भइरहेछ, त्यो हुनु हुँदैन, त्यो हुनुपर्छ भन्ने त होइन कि, तर हुनु हुँदैन। तर दलितको कुरा आउँदाखेरि चाहिँ हामी यति यसलाई चाहिँ बढी प्रायोरिटी दिइरहेछौँ, तर यो चाहिँ नर्मली अरू बेलामा पनि हिरासतलाई नै, हिरासतमा मृत्युलाई नै निरुत्साहित गर्ने गरी हामीले आवाज उठाएर सम्बन्धित ठाउँबाट त्यो खालको संरचना बनाउन, त्यो खालको वातावरण बनाउन सकियो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद, यति भने मैले।